म खानालाई बिहे गरेर आएको हो त, बिहे गरेर गइसकेको हो म। अब माथिपट्टिको किन नाम लिनु पर्यो? मेरो आमा बुवा के दोष ल? मैले गल्ती गरेको भए
र छोरी बिरामी भएको भोलिपल्टदेखि रुगा लागेर लास्टै झ्याप भइरहेछ।
मैले खान पाएको छैन होला, लाउन पाएको छैन होला। मेरो आमा बुवाले कति दुःख गरेर मलाई हुर्काउनु भयो होला। के मेरो माइती घर चाहिँ खानै नपाएको, लाउनै नपाएको थियो होला? मान्छेहरूले तिम्रो माइत यस्तो, तिम्रो माइत उस्तो, बुवा आमा उस्तो भन्दाखेरि कति चित्त दुख्छ।
हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ मनोज मुना युट्युब च्यानलमा। आज चाहिँ हामीले बिहानै भ्लग स्टार्टिङ गर्दैछु। अनि यता हुनुहुन्छ मेरो छोरीसँगै आज चाहिँ मैले भ्लग स्टार्टिङ गर्दैछु। आजको दिन राम्रो हुनेछ होइन?
राम्रो हुनेछ।
राम्रो हुनेछ। अनि यता हाम्रो छोरी, छोरी के भयो यो? के भयो यसलाई? के भयो यसलाई?
विरक्त भइरहेछ।
विरक्त किन? अनि के छ त मुना हालखबर?
छोरीको पनि यहीँ ढोग्दैछ हो,
हालखबर के छ भनेको के?
एकदम ठिकै भनौँ।
ठिकै छ।
अनि हामी चाहिँ अब यता बाहिर, म चाहिँ पसल जान लागिरहेको छु।
के किन्न?
म अन्डा कोक किन्नलाई, किनभने
च्यालेन्जको लागि
च्यालेन्जको लागि हो। अब त्यो चाहिँ बहिनीको च्यालेन्जमा आउँछ।
आउनेछ होइन? ल जानु, ल राम्रोसँग जाऊ। गुड बाई, बाई बाई छोरी। अनि हिजोको भिडियोमा चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि मनोज चाहिँ झ्याप भयो, झ्याप भयो, आज त झ्याप जस्तो छ, झ्याप जस्तो छ भन्नुभएको थियो। तर त्यस्तो होइन है। म चाहिँ रुगा लागेर एकदम हिजो अस्तिदेखि 2-3 दिन नै भइसक्यो छोरीसँगै के म चाहिँ रुगा लागेर
बिरामी रुगा लाएर ज्वरो आएर झ्याप त झ्यापै हो। के को झ्याप भने ज्वरोको झ्याप, ज्वरोले चाहिँ झ्याप भइरहेको।
एकदम गाह्रो भइरहेको थियो मलाई चाहिँ। त्यही हो, त्यस्तो नराम्रो नसोच्नु होला। त्यस्तो झ्याप हुने गरी खाने हिँड्ने मान्छे होइन नि त म, होइन? तर केही छैन, एक दुईजनाले भन्नुभएको छ त्यस्तो होइन भन्न मात्र खोजेको हो। ल जाउँ ल, तिमी चाहिँ छिटो गएर आऊ है। ल भनेको थियो मैले चाहिँ च्यालेन्जको लागि रेडी हुँदैछ। त्यो च्यालेन्ज भिडियो चाहिँ भोलि बिहान बहिनीकोमा आउनेछ। यता छ हाम्रो चाहिँ के भन्छ ब्ल्याक खोइ ब्ल्याक नुडल्स होइन, स्पाइसी च्यालेन्ज आउँदैछ। अनि यता कराईमा खाने मान्छे बेच्दा आमामा यस्तो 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 कराईमा खाने हो। कराईमा खानलाई पाप लाग्दैन। अनि यता हुनुहुन्छ दाइरा भाइ बेस्ता सबैजना यिनीहरू।
हाम्रो क्ल्यानमा आउनु होला, हाम्रो क्ल्यानमा आउनु होला।
क्ल्यानमा यो के भन्छ यसको नाम? सिओसी। यो चाहिँ उहिलेदेखि चलिआएको गेम हो। चाहुनको साले भनेको छ, मलाई चाहिँ नदेखाए साले भनेको। यता मुना आयो, मुना आयो। छोरी छोरी ऐ गयो। अनि यता नुडल्स एकदम फर्स्ट टाइम च्यालेन्ज गर्न लागिरहेको छु। यस्तो ब्ल्याक नुडल्स च्यालेन्ज चाहिँ अब भोलि हेर्नु होला बहिनीको च्यानलमा बिहान 9 बजे आउनेछ, रचना अफिसियल युट्युब च्यानलमा। ओइ मुना के खाएको त्यस्तो पिरो? अनि यहाँ गाली गर्नुपर्छ है यसलाई, यसलाई पिरो खाँदैछ यसले।
मैले चेक गरेर
चेक गरेको कस्तो रहेछ? डेन्जर पिरो रहेछ। ल ठिकै छ। साथीहरू हाम्रो चाहिँ च्यालेन्जको लागि रेडी हुँदैछ। यता च्यालेन्जको लागि बहिनीको युट्युब च्यानलमा आउनेछ।
पसिना आउँछ, पसिना अहिले।
यो चाहिँ अस्ति पनि कमेन्ट गर्नुभएको थियो। यो चाहिँ करेन्ट, हामी पछिल्लो मान्छेले करेन्ट चाउचाउ र 3X चिन्दैन के क्या हो भनेर कमेन्ट गर्नुभएको थियो बहिनीकोमा है, मेरोमा होइन। यो चाहिँ 2X नै हो है साथीहरू। अनि
अस्तिको 3x नै हो, यो 2x नै हो है।
यो चाहिँ 2X।
नत्र भने म त्यहाँबाट प्याकेट पनि देखाउन सक्छु।
अनि यो चाहिँ ब्ल्याक नुडल्स छ है, यो चाहिँ ब्ल्याक, फेरि यो चाहिँ अर्को किसिमको प्याकेटहरू खोइ हाम्रो चाहिँ सेटहरू यसरी सेट पार्नुपर्ने हुन्छ। यसरी दाइले सेट पार्दै हुनुहुन्छ। यता बहिनी र म चाहिँ खेल्नेवाला छु। अब खतरा हुनेछ आज चाहिँ। च्यालेन्ज चाहिँ हामी खेलेर उसलाई चाहिँ धेरै दुःख दिइरहेको छ मैले चाहिँ। हामीले चाहिँ
गाह्रो भयो।
किन, कारण के हो भन न, कारण के हो? हाम्रो चाहिँ पानीहरू चाहिँ सबै यहाँ राख्नुपर्ने हुन्छ। अनि हाम्रो पानीको धारा चाहिँ तल यहाँबाट थाप्नुपर्ने हुन्छ। यहाँ अनि यहाँ हेर्नु न हाम्रो पानीहरू आमामा कति धेरै छ क्या। यता भाँडा माझ्न तयार। अब अहिले आउँछु है भाँडा माझ्न म पनि। ल ठिक छ, ल त ठिक छ नि त। यता हाम्रो च्यालेन्ज सकिसक्यो। च्यालेन्जमा चाहिँ एकदम दामी खतरा भयो क्या। अनि साथीहरू हिजोको भिडियोमै कमेन्ट गर्नुभएको थियो कि मुना यता फर्किनु, धेरैजनाले गिदी के भन्छ,
गिदी र जिब्रो खानु हुँदैन भनेर भन्नुभएको रहेछ। अब हामीलाई चाहिँ थाहा छैन होइन, किनभने हाम्रो त्यतातिर त्यस्तो चलन छैन नि त होइन, बुढापाकाहरू बाजेहरूले नि भन्नुहुन्न नि त हाम्रो त होइन, त्यस्तोतिर छ त, हाम्रोतिर त छैन नि।
त्यो त थाहा छैन है, होइन? हाम्रो त झन् त्यो त्यो
हाम्रो झन् त्यो खाने, हाम्रो त त्यो दसैँतिर भनौँ न होइन, त्यस्तोतिर अब फेरि नराम्रो सोच्नलाई भएपछि त हाम्रो त होइन मार्नुहुन्छ नि त, मार्छ नि त।
कति खान्छ है।
अनि त्यही भएर अनि त्यस्तो चिजहरू त हामीले त खान्छौँ साथीहरू, त्यही भएर हामीलाई चाहिँ थाहा भएन अब खानुहुन्छ हुँदैन भनेर। सो
तर हाम्रोतिर चाहिँ सबै चल्छ क्या त्यो चाहिँ।
हाम्रोतिर त सबै चल्छ, हाम्रो सानो बच्चा ठुलो जसले पनि खान्छ, त्यही भएर खाएको थियौँ, थाहा भएन नि त है साथीहरू।
त्यही हो।
अनि मलाई चाहिँ आज चाहिँ होइन, मलाई पनि आज चाहिँ कस्तो रुगा लागिरहेछ जस्तो भइरहेछ क्या। अस्ति नानी बिरामी भयो, फेरि नानीको बाउ, त्यसपछि म सबै लाइन लाइन बाई लाइन बिरामी हुँदैछ हाम्रो रुममा चाहिँ। अनि आज चाहिँ म तपाईँहरूलाई अब के भन्न चाहन्छु भने, के भन्न आएको भने नि साथीहरू, मलाई चाहिँ हिजोको कमेन्टमा, हिजोको भिडियोमा मात्र होइन, कमेन्टको पछि नलाग्नु भनेर तपाईँहरूले कति कमेन्टहरू गर्नुभएको छ, कति हौसला दिनुभएको छ होइन।
ओके, कति कमेन्टको पछि नलाग्नु भन्नुभएको छ,
तर मलाई त्यस्तो कमेन्टको पछि पनि लाग्न मन लाग्दैन होइन। नभए मैले उहिले नै त्यो मान्छेको चाहिँ मैले कमेन्टको रिप्लाई पहिले नै गरिसक्यो होइन,
गरिसकेको पनि थियो नि त
गरिसकेको पनि थियो। अस्ति नै पनि मैले एकचोटि गरेको थियो, अनि फेरि पनि म अब तपाईँ सबै भन्दिनँ।
त्यो दिनदेखि।
अनि मलाई चाहिँ एक दुईजना मान्छेले चाहिँ एकदमै एकदमै हेपेरै बोल्नुहुन्छ क्या, त्यही भएर। अनि अब तपाईँहरू त छँदैछ, यति धेरै माया गर्नुहुन्छ अनि साथ सपोर्ट दिनुहुन्छ, तर एक दुईजनाको कमेन्टको पछि नलाग्नु भाइ बहिनी भन्नुहुन्छ। हो, म पनि बुझ्छु, अब यस्तो युट्युब चलाइसकेपछि कमेन्टहरू राम्रो पनि आउँछ नराम्रो पनि आउँछ होइन। अनि युट्युब कमेन्टको पछि पनि लाग्नु हुँदैन, मलाई थाहा छ। तर मलाई हिजोको कमेन्टले एकदमै चित्त दुखिरहेछ, किनभने उसले चाहिँ म यहाँ मैले स्क्रिनसट पनि गरेर राखेको छु। पहिला पनि कमेन्टको रिप्लाई गरेको छु है, नाम पनि निकालेको छ, अहिले चाहिँ नाम चेन्ज गरेको छ, तर म फोटोले नै चिन्छु। राधिका छेत्री हो कि के छ पहिला पनि, अहिले पनि, अहिले युजर भनेर राखेको छ। मैले कमेन्ट चाहिँ यसरी स्क्रिनसट गरेर राखेको छु साथीहरू। अनि यो प्रोफाइल चाहिँ यस्तो छ है, हेर्नु होला माथिको। अनि उसले चाहिँ मलाई पहिलादेखि नै मलाई नराम्रो कमेन्ट गर्नुभएको थियो। सायद हाम्रो फ्यामिली सबैलाई होइन, कसैलाई पनि होइन कि अब त्यस्तो मलाई त्यस्तो केही प्रब्लम त पर्दैन, भए पनि उहाँले चाहिँ के के कुरामा चाहिँ चित्त बुझ्दैन हो। मलाई भन्दा पनि उसले चाहिँ मेरो माथि माइतको बारेमा चाहिँ जहिले नराम्रो भन्नुहुन्छ क्या। पहिलादेखि नै अगाडि अगाडि कमेन्टहरू मैले कति डिलिट गर्थेँ, किन मुख लाग्नु किन उ गर्नु भनेर मैले अहिलेसम्म केही भनेको छैन। जहिले पनि ए यस्तो मुना उस्तो माइतासहित भनेर उसले चाहिँ मेरो माइतको मात्र नाम निकाल्नुहुन्छ। त्यही भएर आज चाहिँ मैले आज पनि माइतकै नाम निकालेर कमेन्ट गर्नुभएको रहेछ, त्यही भएर मैले रिप्लाई गर्न लागेको। यस्तो भन्नुभएको छ होइन है।
मुनाको स्वाङ र नाटक नै मन पर्दैन, माइतमा खानु पाएको लाउनु पाएको थिएन कि क्या हो, साह्रै नाटक बाज लाग्छ। मनोज ठिकै छ बरु त्यति हो। त्यसरी कमेन्टहरू गर्नुभएको छ, हेर्नु होला। मैले यो कमेन्ट पनि हिजो किन रिप्लाई गर्नु भनेर डिलिट हानिदिइसकेको थियो, तर रातभरि मलाई निन्द्रै लागेन, किनभने किन होला, को चाहिँ होला कि यो मान्छे जहिले मेरो माइतको मात्र कुरा निकाल्दै कमेन्ट गर्ने, मलाई मन पर्दैन लु, मलाई मन पर्दैन भने यो मुना उस्तो यो मुना त्यस्तो भनेर मलाई जेसुकै भन न, मलाई नाटक भन जेसुकै भन, मलाई केही फरक पर्दैन। तर किन मेरो माइतको कुरा निकाल्नु पर्यो? के दुश्मनी छ मेरो माइतमा उसले? अनि उहाँले चाहिँ जहिले पनि मेरो माइतलाई मात्र नाम लिएर कमेन्टहरू गर्नुहुन्छ कि, त्यही भएर चित्त दुख्छ मलाई चाहिँ। बरु मलाई भन्नु होइन, तपाईँलाई म मन पर्दैन भने तपाईँ पनि भन्नुहुन्न। मलाई रिस उठ्यो, मलाई चित्त दुखेपछि मैले अहिलेसम्म कसैले मैले केही नराम्रो भने पनि छैन, त्यस्तो केही नराम्रो गरे पनि छैन भने मैले अहिलेसम्म कसैलाई नराम्रो भन्न पनि सक्दिनँ। त्यही भएर म आज तिम्रो कमेन्टको रिप्लाई दिँदैछु, किनभने एउटा छोरी मान्छे भइसकेपछि बिहे गरेर गइसकेपछि आफ्नो माइत कति प्यारो हुन्छ त्यो त तिमीलाई पनि थाहा होला, तिमी पनि एउटा छोरी मान्छे हो। त्यही भएर कसैले पनि आफ्नो माइत बिहे गरेर गइसकेको छोरीले कसैले पनि माइतको बारेमा माइतको नाम लिएर त्यस्तो कमेन्टहरू नगरिदिनु होला। मेरो बुवा आमाले माथि घरमा हुँदाखेरि राम्रो खाना दियो दिएन तपाईँलाई कसरी थाहा हुन्छ? मैले लाउन पायो पाएन तपाईँलाई कसरी थाहा हुन्छ? मैले राम्रै खाएको छु, राम्रै लाएको छु त। तिमीलाई मेरो माइतबाट के रिस आरिस छ भने मलाई भन्दा हुन्छ क्या। त्यसरी मुना यस्तो मुना उस्तो, मुनाको माइतमा यस्तो खान नपाएको लाउन नपाएको भनेर मलाई भन्नु पनि केही जरुरी छैन। नत्र भने मेरो माइतमा के रिस आरिस नै छ भने डाइरेक्ट भन्नु न म बरु कि मेरै माइतको मान्छेहरू हुनुहुन्छ तपाईँ रिस गर्ने।
तर मुनाले चाहिँ देखेको रहेछ।
मैले चाहिँ बिहे गरेर मात्र खाना पाएको हो त, म खानालाई बिहे गरेर आएको हो त। मैले माइतमै खाएको नि छु लाएको नि छु, मेरो दुःख मेरो ठाउँमै छ। मेरो बुवा आमाले कति दुःख गरेर हुर्काउनु भयो होला। एउटा छोरी मान्छे भएर त बुझ्नुपर्छ नि आफूले पनि। बिहे गरेर गइसक्यो, एउटा बिहे गरेर गइसक्यो छोरी मान्छेले आफ्नो माइतको नाम लिँदा कति चित्त दुख्छ भने।
ठिक छ, ठिक छ। उहाँले चाहिँ सायद
पहिला पहिलादेखि नै हो कि, पहिला पहिलादेखि नै म डाइरेक्ट चिन्छु, नाम चेन्ज गरेछ अस्ति न मैले कमेन्टको रिप्लाई दिएर अस्ति न भिडियो बनाउँदाखेरि नाम लिएको थियो नि त राधिका छेत्री भनेर, अनि नाम चेन्ज गरेछ क्या।
मैले चाहिँ उहाँको
अनि अहिले युजर हो कि के छ, तर मैले भित्र गएर हेर्दाखेरि नाम देखाउँदो रहेछ। त्यही मान्छेले चाहिँ मैले फोटोले नै चिन्छु, मैले फोटो पनि स्क्रिनसट गरेर राखेको छु। अनि पहिलादेखि नै कमेन्टहरू गर्नुभएको थियो, त्यो पनि माइतको नाम लिएर मात्र गर्नुभएको थियो कि। म माइतमा जाँदाको भिडियोहरूमा पनि कमेन्ट गर्नुहुन्थ्यो। अनि मैले न माथिपट्टिको कोही होला भनेर हेरेँ, तर चिन्ने मान्छे होइन रहेछ। मैले माथिपट्टिको त सबै चिन्छु नि त मेरो माइतको त।
तर ठिकै छ, उहाँले राम्रै कमेन्ट पनि गर्नुभएको छ, नराम्रो पनि गर्नुभएको छ। किनभने मुनाको मन दुखेको चाहिँ कस्तो भने
अनि छोरी एउटा छोरी मान्छे हो, अनि बिहे गरेर गइसकेको छोरी मान्छेलाई आफ्नो माइत कति प्यारो हुन्छ
होइन, मुनाको चाहिँ मन दुख्दैन थियो कि, तर उहाँले चाहिँ के भन्नुभएछ भने माइतमा खाना नपाएको हो कि क्या हो, लाउन नपाएको हो कि क्या हो, त्यतिले मात्र कमेन्ट, त्यति कमेन्टले मात्र मन दुखेको हो।
लाउन नपाएको
उहाँ तपाईँले राम्रै कमेन्ट गर्नुभएको छ है, अरू चाहिँ ठिकै छ, तर मुनालाई चाहिँ त्यति भनेर भन्दाखेरि चाहिँ अलिकति मन त दुखिहाल्छ त्यस्तो।
होइन।
अब खाना
यो एउटा ल आज मात्र हिजोको भिडियो मात्र कमेन्ट गर्नुभएको भए मलाई त्यस्तो खासै केही लाग्दैन थियो होइन। तर पहिलादेखि नै एउटै मान्छेले जतिखेर नि मेरो माइतको मात्र कुरा निकालेर पहिलादेखि नै कमेन्ट गर्ने मान्छे उही हो। अनि त्यही एउटै मान्छेले किन घरिघरि मेरो माइतको कुरा निकालेर मलाई नराम्रो कमेन्ट गर्नु पर्यो त भन्नु त। बरु बिहे गरेर गइसकेको हो म, अब माथिपट्टिको किन नाम लिनु पर्यो? मेरो आमा बुबाको के दोष ल? मैले गल्ती गरेको भए मेरो आमा बुबाको के दोष छ त? किन नाम लिनु पर्यो? मलाई भन्नु न बरु मुना यस्तो मुना उस्तो, मलाई मन पर्दैन मन पर्दैन भने नहेर्नु न बरु। मलाई मन पर्दैन म मन पर्दैन भने भन्नु के बरु मुना त यस्तो उस्तो भनेर। कहिले पनि नाम नजोड्नु कि बिहे गरेर गइसकेपछि आफ्नो घर खरिगान, आफ्नो घर गरी खाने भनेर गएको छोरीको किन नाम लिनु पर्यो?
ठिकै छ, ठिकै छ,
तपाईँलाई पनि नाम लिँदा चित्त दुख्छ होला, तपाईँको नि माइतीमा यस्तो उस्तो भनेर नाम लिँदा चित्त दुख्दैन? बिहे गरेकै मान्छे रहेछ त तपाईँ पनि, बुढासँगै यो फोटो छ तपाईँको नि, तपाईँको पनि कि माइतमा खान नपाएर बिहे गर्नु पर्यो तपाईँले नि?
ठिक छ, ठिक छ, ठिक छ, चुप लाग त्यो कुरा। उहाँले पनि राम्रै सोचेर कमेन्ट गर्नुभएको होला सायद, राम्रै मान्नुपर्छ हामीले पनि, त्यस्तो नराम्रो सोच्नु।
होइन, यदि मेरो बुवा आमाको कुनै दुश्मनी हो भनेर र डाइरेक्टै कमेन्ट गर्नु म यस्तो उस्तो मान्छे भनेर, के दुश्मनी छ भने।
ल चिन्ता नलिऊ, एक दुईजनाले भन्दैमा उहाँहरूले पनि राम्रै होस् भनेर कमेन्ट गर्नुभएको होला।
मलाई त अनि आफू जन्मेको ठाउँ हुर्केको ठाउँको माया लाग्दैन त? त्यसरी नाम निकाली निकाली किन उ गर्नु पर्यो त? के मेरो माइती घर चाहिँ खानै नपाएको लाउनै नपाएको थियो र, लाउनै नपाएको हो र? मेरो माइतीमा के रिस आरिस छ भने डाइरेक्ट भन्नु न बरु मलाई, यो मुना उस्तो यो मुना त्यस्तो भने किन नाम जोड्नु पर्यो मेरो बुवा आमाको?
ल भयो मुना, त्यो कुरा नगर।
तपाईँहरू नै भन्नु न, मैले नराम्रो भन्न लागेको पनि होइन। ल तपाईँहरू पनि हेर्नुहुने सबैजना हुनुहुन्छ, हामीलाई माया गर्नुहुने होइन, सपोर्ट गर्नुहुने। अनि तपाईँहरू छोरी मान्छे नै हो, एकचोटि सोच्नु त, बिहे गरेर गइसकेपछि आफ्नो आमा बुवा माइत घर कति प्यारो हुन्छ। बिहे गरेर गइसकेपछि ल अगाडि त बिहे अगाडि त आफ्नै हो जस्तो लाग्छ, बसिन्छ उ गर्ने, जब बिहे गरेर गयो कति प्यारो हुन्छ आफ्नो घर माइत। अनि त्यही बिहे गरेर गइसक्यो अब फाल्टो मान्छेहरूले तिम्रो माइत यस्तो, तिम्रो माइत उस्तो, बुवा आमा उस्तो भन्दाखेरि कति चित्त दुख्छ।
ल भयो, ल होस्, उहाँलाई पनि thank you so much भनिदिनु, केही छैन।
अनि मैले त्यस्तो के गल्ती गरेको भए चाहिँ आफ्नो छोराछोरीले गल्ती गरेको छ ल, मैले गल्ती गरेको भए त मेरै नाम लिनु, मै उस्तो भन्नु न। कहिले पनि आफ्नो छोराछोरीले गल्ती गरेर बुवा आमाको नाम ननिकाल्नु कि।
भयो के मुना, भयो भयो भयो, ल ल okay, thank you so much सम्पूर्णलाई है। अनि हिजोको भिडियोमा चाहिँ मैले अघि पनि भनेको थिएँ, म चाहिँ झ्याप भयो, मनोज त आज झ्याप जस्तो छ, झ्याप जस्तो छ भनेर दुई तिनजनाले भन्नुभएको रहेछ है। त्यस्तो नभन्नु होला, म त्यस्तो कहाँ झ्याप हुन्छु र साथीहरू, कहाँ झ्याप हुन्छु र म होइन। म चाहिँ रुगा लागेर एकदम रुगाले नै झ्याप भइरहेको छ कि, त्यस्तो हो। म पनि अस्ति छोरीसँगै बिरामी भएर, छोरी बिरामी भएको भोलिपल्टदेखि रुगा लागेर लास्टै झ्याप भइरहेछ कि रुगाले नै। त्यही हो, नराम्रो कमेन्टहरू आउँछ। मुनाले चाहिँ हिजोदेखि रिसाइरहेको थियो त्यो कमेन्ट देखेर है। मैले त राति राति बेलुकी मात्र थाहा भयो, अनि डिलिट पनि गरिसकेको रहेछ। तर त्यस्तो नराम्रो कमेन्टहरू त आए पनि हामीले राम्रै सोच्नुपर्छ मुना, त्यही हो। ल अन्त्य गरिदियो,
मलाई त होइन, मलाई भन्नु पर्यो मुना यस्तो, ए मलाई त जेसुकै भने पनि युट्युबर हो, म सहन्छु, म बस्छु।
भयो के,
तर कसैले पनि सहन सक्दैन कि आफ्नो बुवा आमाको नाम जोडेर कमेन्ट।
ल भयो के भयो, ल ल बिदाई गरिदिनु हो।
बरु मलाई मन पर्दैन भने तपाईँहरूले पनि भन्न सक्नुहुनेछ यस्तो उस्तो जेसुकै भन्नु, म त मलाई के फरकै पर्दैन।
ल okay, thank you so much, love you all. भोलिको भिडियोलाई वेट गर्नु होला भन्दै छुट्टिन चाहन्छु। बाई बाई गर्नु ल।